गुड मर्निङ साथीहरू सबैलाई। र विशेष गरी आज म कहाँ छु भन्दाखेरि यो सिमाना हो। यो तपाईँको सिमाना भ्यू पोइन्ट भन्छ। यो चाहिँ तपाईँको दार्जिलिङ घुम सुखिया भएर या मिरिकबाट आउँदाखेरि यो मिरिक र घुमको बिचको बाटोमा पर्छ यो सिमाना। यो चाहिँ म अहिले चाहिँ कहाँ खडा छु भन्दा यो जुन बाटो देख्दै हुनुहुन्छ यो इन्डिया भइगयो, अनि यो बाटोबाट यता सबै नेपाल परिगयो। अनि यो हेर्नुहुन्छ, यो चाहिँ अहिले म नेपालको एकदम यसमा खडा छु। अनि यो जति देख्दै गर्नुभएको यो जति पनि घरहरू छ यो सबै यो नेपालको हो। अनि यहाँबाट हेर्न सक्नुहुन्छ एकदमै मान्छेहरू पुरा भिड छ यहाँनिर है, टुरिस्टहरू। यो चाहिँ कञ्चनजङ्घा, यहाँ देख्दै गर्नुभएको चाहिँ कञ्चनजङ्घा। अनि मान्छेहरू चाहिँ प्रायः सबैजना यो कञ्चनजङ्घा हेर्नको लागि यो भ्यू पोइन्टबाट आउँछ। यहाँ हेर्नुहोस् न, पुरा प्याक छ मान्छेहरू, गाडीहरू त्यत्तिकै भिडम भिड छ है। ए पुरा प्याक छ गाडी मान्छे, यहाँ दोकानहरू पुरै प्याक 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 छ है। अनि त्यस्तो छ यहाँनिर। यता हेर्न सक्नुहुन्छ मान्छेहरू पुरै प्याक छ। र यो चाहिँ एकदम सिमाना भ्यू पोइन्ट भन्छ। अनि यहीँबाट अलिक उताबाट एउटा बाटो छ, त्यहाँबाट सन्दकपुरहरू पनि जान्छ। अनि यो कञ्चनजङ्घा भयो। यो सबै देख्दै गर्नुभएको यो डाँडा सबै नेपाल हो। यो घरहरू जुन देख्दै गर्नुभएको यो घरहरू सबै नेपाल हो है। अनि यहाँनिर एकदम पुरै बस्ती, पुरा गाउँ नै छ एउटा, यो सबै नेपाल हो। अनि अहिले हामी यहाँ खडा भएको पनि नेपालमै छौँ। यहाँहरू जति फोटो खिच्दै हुनुहुन्छ यहाँ खडा भएर सबै नेपालमा यो यस्तो छ है यहाँको दृश्यहरू। एकदम आज दिन उज्यालो भएको छ, घाम लागिरहेछ अलिक। अनि हुनु चाहिँ पुरै ठन्डा छ, ठन्डा चाहिँ, तर अलिक घाम लागेको कारणले गर्दा अनि अलिकति भए पनि तातो भइरहेछ। अनि एकदम यहाँनिर उज्यालो छ। अनि दिन सफा भएको कारणले गर्दा चाहिँ यो कञ्चनजङ्घाहरू एकदम मजाले देखिरहेछ है। अनि स्पष्ट देखिरहेछ, एकदम दामी देखिरहेछ हिउँ परेर। साँच्चै नै है, परमेश्वरको सृष्टि कति अचम्म अनि उदेकका छन्। जब हामी यहाँ हेर्छौँ डाँडा काँडाहरू होइन, सबै हेर्छौँ। हेर्नुहोस् न कति एकदमै सुन्दर सुन्दर पहाड पर्वतहरू परमेश्वरले सृष्टि गर्नुभएको। अनि मानिसहरू यही पहाडहरू हेर्नको लागि, यही पहाडतिर घुम्नको लागि धेरै ठाउँबाट आउँछन्। अनि यो सबै यो सुन्दर सुन्दर सृष्टि जो परमेश्वरले गर्नुभएको, यो सृष्टिलाई हेर्नका निम्ति मानिसहरू आउँछन्, तस्बिरहरू खिच्छन् है, अनि यसरी कैद गर्छन्। र यो सबै सुन्दर सृष्टि चाहिँ आज परमेश्वरद्वारा भएको है। र साँच्चै नै हामी एकदमै आनन्दित छौँ। आज यति सुन्दर दृश्य मैले पनि हेर्न पाइरहेको छु। हुन त म यो बाटो